ला ला हो, मोबाइल धर्नु सर। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला राप्लाबाट आउनुभएको चेलीबेटीहरू
खै कतिचोटि हुन्छ, 10-15, 10-15 त हुन्छ।
थुप्रै हुन्छ होला। ल दर्शकवृन्द, यति बेला माननीय हर्क साम्पाङ ज्यूलाई दार्चुलाको यो दुम्लिङमा श्रमदान गर्नको लागि, पुल बनाउनको लागि, सघाउनको लागि यति बेला 6-7 घन्टा लगाएर त्यति बेला राप्लाबाट आउनुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला राप्लाबाट आउनुभएको चेलीबेटीहरू यति बेला विशेष गरेर चाहिँ यो गिट्टी बोक्ने काम गरिराख्नु भएको छ। बहिनी, आज दोस्रो पल्ट
हजुर,
कस्तो अनुभव भइरहेछ? रमाइलो छ?
रमाइलो छ,
रमाइलो छ है। ओहो, तर यो भारी बोक्न पनि रमाइलो छ भन्नुहुन्छ
साथीहरूसँग धेरैजना भएर रमाइलो लाग्छ।
है?
हामीहरू सधैँ काम गर्ने मान्छे, त्यही भएर
बरु नाच्न गाउन खाना चाहिँ बरु रमाइलो हुन्छ, तर भारी बोक्न रमाइलो हुन्छ भन्दै हुनुहुन्छ।
हुन्छ हुन्छ, हाम्रो त हुन्छ।
हुन्छ है?
सधैँ नै भारी बोकेको
सधैँ नै भारी बोक्ने मान्छे रमाइलो नै हुन्छ।
है,
झन् साथीहरूसँग भेट्यो भने झन् रमाइलो।
रमाइलो हुन्छ है। ओहो, ल हेर्नुहोस् साथीहरू, यति बेला धमाधम यति बेला हाम्रो सनम थापा उहाँको चाहिँ नि अगुवाईमा आज चाहिँ विशेष गरेर राप्लाका चेलीबेटीलाई चाहिँ नि यो गिट्टी बोकाउने काम हुँदैछ होइन?
हजुर ज्यू हजुर।
अहिले कतिपल्ट गइसक्यो सर?
अहिले हामी कति 4 पटक गयो, 3 पटक
3 पटक, 2 पटक गयो होला,
हामी कति पटक गयो टोटल? एकचोटि बाल्लो लिएर गयो,
3 4
4चोटि गयो त।
4चोटि गइसक्यो है।
हजुर हामी कतिचोटि पुर्याउने आज?
ओहो,
ओए छोरी, हामी कतिचोटि पुर्याउने?
तिनचोटि यो भएर चारचोटि हो।
होइन होइन, भरेसम्म कतिचोटि पुर्याउने हामी?
आज
ए भरिसम्म खै कतिचोटि हुन्छ, 10-15, 10-15 त हुन्छ,
थुप्रै हुन्छ होला।
10-15सम्म पुग्छ, 10-15सम्म पुग्छ भन्ने कुरो हो त।
पुग्छ।
यो जिम्मेवारी चाहिँ आज तपाईँलाई दिनुभएको रहेछ है।
ज्यू हजुर।
ओहो, कस्तो लागिराखेको छ?
एकदम गौरव, एकदम खुसी, थकै पनि नलाग्ने जस्तो भइरहेछ। उहाँ एकदम बलियो बलियो हुनुहुँदो रहेछ।
हजुर,
अनि म फलो गर्दैछु उहाँहरूलाई।
तपाईँभन्दा नि बलियो हुनुहुँदो रहेछ,
बलियो एकदम। यो दार्चुला दुम्लिङको चाहिँ एकदम हाम्रो चेलीबेटी श्रमदाताहरू एकदम बलियो हजुर, एकदम बलियो हजुर।
बलियो है। आज यो जम्मा यो खालको भूमिका जिम्मेवारी चाहिँ कसले दिनुभयो हजुरलाई?
यो अब हाम्रो धनदाजैले चाहिँ ल हाम्रो राप्ला टिम लाई चाहिँ अब यसो भनेर चाहिँ अहिले हामी सँगसँगै छौँ।
ए
हामी श्रमदाताहरू चाहिँ राप्लाको श्रमदाता चेलीबेटी हो।
ए
होइन दाजै सेवारो, ऊ दाजै पनि उता बिजी हुनुहुन्छ
ल ल है साथीहरू, यति बेला धेरै धेरै धन्यवाद।
अहिले। उहाँ
तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला राप्लाका चेलीहरूले यसरी चाहिँ नि धान चामल जस्तो गरेर चाहिँ नि डोकोमा।
बोलिसक्यो के त्यसो गरेर हाल्दैन।
अनि चेली कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ। अब सधैँ नै यस्तै भारी बोकेरै खाने हो।
हजुर,
अनि अब यहाँ आज सबै साथीहरू मिलेर अनि तपाईँ कति टाढाको मान्छेहरूसँग भेट भएर राम्रै लागिरहेछ।
राम्रै लाग्दैछ। आज
घरमा त हामी सधैँ गर्छौँ यस्तै भारी बोक्ने हो हाम्रो घरतिर।
कति पटक हो आज श्रमदान?
3
सुरुमा के गर्नुभयो आएर?
सुरुमा हामीहरूले ढुङ्गा त्यो 4 घन्टा जति मात्र गरेको, ढुङ्गा ओसारेको अनि गए।
हजुर हजुर,
अनि दोस्रोपट्टिमा दोस्रोचोटि हामीले बालुवा ओसारे।
ए बालुवा
अहिले तेस्रोमा हामी गिट्टी ओसार्छौँ।
गिट्टी ओसार्दै हुनुहुन्छ है। खुसी लागेको छ कि छैन?
खुसी लागेछ। अब यस्तो साथीहरू अब टाढाको मान्छेहरूसँग भेटेर काम गर्दा अब हामी त यहाँ हामी यो सबै आएछ, अब सधैँ नै सँगै बसेर काम गर्ने हो।
सँगै ओ
अब तपाईँहरूसँग भेटेर अनि सबै श्रमदान आफूले पनि आफ्नो मनको इच्छा अब श्रमदान गर्छु भनेर अनि त्यही भएर दोस्रोचोटि आउँछु भनेर भनेको थिएँ मैले, तर योभन्दा धेरै मान्छेले आउँछु भनेर अब कम भयो।
काम भयो?
अस्तिभन्दा पनि यो 2जना कम भयो, आज 5जना मात्र आएछ।
केही छैन, यो पनि ठुलो समूह हो, धेरै हो यो। अहिलेसम्म हामीलाई कुनै नेताले यसरी जम्मा गरेर काम गर्नुपर्छ भनेर सिकाए?
सिकाएन, अहिले पो सिकायो मान्यजी आएर, हरक सम्पाङ मान्यजी आएर अब सबैले सँगै मिलेर राम्ररी काम गर्नुपर्छ।
हजुर।
यस्तो मिलेर अब धेरै ठुला ठुला भारी नभरिकेर अब सानै सानै भएर काम गर्नको लागि गर्न यस्तो सिकाएछ।
होइन
नत्र हामी के गर्थ्यौँ, अब ज्याला मजदुरी काम गर्थ्यौँ। अब यो त ज्याला मजदुरीमा त यो त सानो भारी हो।
हो, सानो हो है
त्यो पनि अस्ति पनि ज्याला मजदुरी गरेरै आएको, एक दिन मात्रै, हिजो मात्रै रेस्ट थियो।
है।
हजुर।
ल हेर्नुहोस् त साथीहरू, यति बेला उहाँहरू चाहिँ नि यति बेला ल ठिक पारिहाल्नुभयो दिदी।
ठिकै छ।
आम्मामा है, कडाइ हुनुहुन्छ नि तपाईँहरू। यहाँ सनम दाइले भन्दै हुनुहुन्छ सरले चेलीबेटीहरू साह्रै कडा रहेछन् भन्दैछन् त।
अब हजुर, अब के गर्ने, खाना त भन्नै पर्यो है। यहाँ त आइमाईहरूले काम नगरे त खानु पाइँदैन, त्यो भएर काम गर्नु नै पर्छ।
पाइँदैन है, पर्छ।
हामीहरूले
छोरा मान्छेले डोको बोक्दैन भन्छन्, यता बोक्छन् डोको थुन्चे के के बोक्छ,
भोग्छन्, भोग्छ भोग्छ, सब काम गर्छ।
नत्र बोक्दैन भन्छन् त।
हामी यति पहाडमा बसेको मान्छेले काम नगरेर त के खानु पनि पाइन्न, सबैले काम नै गर्नुपर्छ सर।
काम नै गर्नुपर्छ है।
श्रम गरेर खानु नै पर्छ यहाँ।
ओहो, के काम सकेर आउनुभयो यति बेला?
हामीले बाला हाला टिपेर मकै बोएर आएको।
मकै गोडेर सक्नुभयो?
हजुर, मकै गोडेको छैन, बोएको छ अहिले।
ए अब फेरि गएर काम सुर्ने।
काम सुरु हुन्छ।
कसले पठायो तपाईँहरूलाई खास? घरको मान्छेहरूले कि आफै जान्छु भनेर
आफै आएको, आफ्नो मनले आएको।
हो?
अगाडि फर्स्टदेखि नै हर्क सम्पाङजीको
घरमा अनि श्रीमानहरूलाई भन्नुपर्छ होला नि त।
हाम्रो श्रीमान पनि छैन, अनि हामीले आफ्नो मनले आएको यहाँ।
मनले आएको है।
सबैले जाउँ जाउँ साथीहरू जाउँ जाउँ भनेर यति राम्रो काम, यति राम्रो काम हुँदैछ भनेर हामी आएको यहाँ।
ए आएको है
कस्तो काम भयो रहेछ भनेर हेरौँ एकचोटि, त्यस्तो भएर आएको।
है। ओहो, ल बोक्ने बेला भयो।
ढिलो भयो,
ल ल ढिलो भइसक्यो अरे। ल ढिलो भइसकेको हो।
भइसक्यो ढिलो।
ल एकैचोटि उचाल्न आउँछ तपाईँलाई।
अब एकैचोटि यस्तो गरी उठाउनु आउँछ, कसरी बोक्नु चाहिँ
ल है साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ राप्लाबाट माननीय हर्क साम्पाङ ए ज्यूलाई श्रमदान गर्नको लागि, पुल बनाउनको लागि सघाउन आउनु भएको छ उहाँहरू। आज एकपटक मात्र होइन, उहाँहरूले तिन तिन पटक चाहिँ दार्चुलाको यो दुम्लीमा बन्दै गरेको पुल निर्माणको लागि सघाउन आउनु भएको छ र यो अन्तिम पटक हो भन्दै हुनुहुन्छ उहाँहरूले। र फेरि उहाँहरू चाहिँ नि यो उद्घाटन हुँदै गर्दाखेरि चाहिँ नि यति बेला उहाँहरूको भनाइ सुन्दाखेरि आउँछौँ उद्घाटनमा पनि भन्दै हुनुहुन्छ भने यति बेला धमाधम बालुवा चाल्ने काम हुँदैछ। धन दाजु,
यस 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 यस।
खोइ टिम त यहाँ आधा मात्रै हुनुहुन्छ त।
होइन, आज हाम्रो अरू उता दुईतिर छ आज।
हजुर, यो तल्लोमा चाहिँ के बालुवा सकियो?
अनि अर्को कुरो होइन, यहाँ हामीले दुई ठाउँ बनायो क्या, यता पनि उता दुईतिर अलिक छिटो हुन्छ भनेर।
ए मतलब यहाँ तल्लोपट्टि पनि थियो।
हजुर, त्यहाँ पनि छ। आज साथीहरू एकछिन मासतिर फेरि आज किन अहिले कम छौँ नि त, हामी थोरै छौँ, त्यही भएर हो।
हजुर
अब भोलि त आइपुग्नुहुन्छ।
हजुर, राप्लावासीहरू पनि यति बेला सघाउन आउनु भएछ है।
अब बिचरा उहाँहरू अस्ति पनि आउनुभएको थियो होइन, त्योसँग दुईपल्ट भइसक्यो। फेरि उहाँहरूको धेरै टाढो छ क्या तपाईँको लाग्छ नि त्यो उकालै उकालो छ।
6-7 घन्टा लाग्ने रहेछ।
हामीलाई त कहाँ झन् 8-10 घन्टै लाग्छ होइन, उहाँहरू हिँडिराख्ने मान्छेलाई 6-7 घन्टा त लाग्दो रहेछ।
हजुर हजुर हजुर, ओहो,
जस उहाँहरू पहिला पनि आउनुभएको थियो, 7जना आउनुभएको थियो, आज 5जना आउनुभएको छ।
हजुर, 5जना आउनु भएको छ है।
त्यो टाढोबाट पनि यो सम्झेर
यसलाई कसरी लिनुहुन्छ हजुर तपाईँले? तपाईँ एउटा श्रम अगुवा भएको हुनाले गर्दाखेरि 7-7 घन्टा लगाएर चाहिँ आज माननीयज्यूको जुन चाहिँ एउटा परिकल्पनामा बन्दैछ पुल, यसलाई सघाउन आउनु भएको छ। एक एक पटक होइन, तिन तिन पटक भएको छ आज त।
हो। यो चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले जुन एउटा चाहिँ अभियान चलाउनु भएको छ होइन, श्रम बिना चाहिँ देश बन्दैन भन्ने कुरो।
हो हो,
अब त्यो कुरोलाई चाहिँ उहाँले जब हामी यहाँ श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ एउटा झुलुङ पुल बनाउने परिकल्पना र नेतृत्व गर्नुभयो, त्यो सुरु भएपछि यहाँको जनतामा पनि एक प्रकार जागरुक आएको छ क्या।
हजुर हजुर,
त्यो चाहिँ हामी आफैले दिएका छौँ। त्यो उहाँ पनि आफै पनि यति टाढोबाट तपाईँको उहाँ चाहिँ श्रमदान बिना शर्त होइन आउनु, बिचरा उहाँले त यो खासै प्रयोग गर्नु पनि पाउनुहुन्न त्यति होइन, किन उहाँको त इन्डिया जाँदा उतै मालको छँदैछ झोलुङ पुल।
हो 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 हो
तर पनि उहाँले एउटा के भने श्रमदान गरेर नै देश बन्छ, देश बनाउनु पर्छ भन्ने हिसाबले उहाँले बुझेर हाम्रो हर्कबातलाई बुझेर, खासमा भने अब हाम्रो कति अनि हाम्रो सङ्गठनमा छन् उहाँहरू यसरी बरु आएको छैन होइन, उहाँहरू यति टाढोबाट आउनु भएको छ।
हजुर
त्यसको लागि त हामीले उहाँलाई जति धन्यवाद दिए पनि कम हुन्छ होइन।
हजुर हजुर,
त्यसरी अहिले हामीलाई पनि एउटा हौसला बढाएको छ, किनकि यहाँको स्थानीयहरू यति टाढो टाढो, अब यहाँ त कस्तो पनि स्थानीय भने मात्रै हुन्छ होइन, तर धेरै टाढो हुन्छ क्या।
हौसला बढेको छ, धेरै टाढा हुन्छ।
तपाईँ हामीलाई बरु विराटनगर पुगेर आउनु होइन, 2 घन्टा लाग्दैन होला, तर यो उहाँ फेरि स्थानीय तह नै हो यो होइन, तपाईँको दुम्लिङ
हो, भूगोलको अवस्थाले हेर्दा गाउँ निकै टाढा टाढा छ, छरिएर बसेका छन्।
हो, ब्यास 2 वडा नम्बर 2 नै पर्छ, तर भूगोलको हिसाबले र यातायातको अभावले गर्दा धेरै टाढो पर्छ होइन, र पनि आउनु भएको छ। त्यो हामीले उहाँलाई एकदमै सराहनीय गरेका छौँ त्यो कुरोलाई होइन। एकदमै हामीले चाहिँ जति उहाँलाई चाहिँ धन्यवाद दिए पनि कमै हुन्छ होइन, किनकि उहाँलाई त बिचरा खोजेर आउनु भएको हो नि त।
कमै हुन्छ, खोजेर आउनुभएको।
उहाँ त न कसैले आह्वान पनि गरे होइन, न हामीले उहाँसँग सम्पर्क पनि थिएन, तर उहाँले एउटा चाहिँ बाहिरकै मिडिया मार्फत होइन देखेर हेरेर उहाँले चाहिँ बुझेर आउनुभयो होइन। यसको लागि त्यही त उहाँलाई हामीले भनेको छौँ, तपाईँहरूको गाउँठाउँमा पनि यो अभियानलाई होइन तपाईँहरूले चाहिँ आफैले पनि अब चाहिँ चलाउनुपर्छ, सुरु गर्नुपर्छ भन्दाखेरि उहाँहरूले एकदमै यसो पोजिटिभ लिनुभएको छ।
हजुर,
अहिले जस उहाँले अघि पनि कुरो हो हाम्रो, उहाँले भन्दै हुनुहुन्छ हामी यो गाउँमा पनि गर्छौँ। एकजना बहिनी चाहिँ अलिक अगुवा हुनुहुँदो रहेछ, उहाँले नै अगुवा गरेर ल्याउनु भएको, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ होइन।
हजुर,
हाम्रो अब यो एउटा त हुन त हाम्रो सामाजिक अभियानमा आएको हो हामी, यो सँगसँगै हाम्रो पार्टी पनि जोडिएको छ होइन, त्यो हिसाबले नै उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ।
ओहो, हजुर,
अब भोलि सायद त्यहाँ स्थानीय तहमा उहाँले चाहिँ अलिकति चासो पनि राख्नु भएको छ क्या।
ओहो,
अब यो पुल उद्घाटन गरिसकेपछि हामी त्यतातिर पनि ध्यान दिन्छौँ, उहाँहरूलाई एकपल्ट सबैलाई भेला गरेर होइन, सरसल्लाह गरेर अगाडि कसरी बढ्ने होइन, उहाँहरूसँग कसरी हामी चाहिँ कोअर्डिनेट गर्न सकिन्छ सुदूर पूर्व र सुदूर पश्चिमको होइन भन्ने हिसाबले पनि कुरो भइरहेको छ है। हामीले राजनीतिक हिसाबले पनि थोरै बहुत कुरा हुन्छ सामाजिक काम सँगसँगै, किनकि राजनीतिक चिन्तन पनि आवश्यक छ होइन, त्यो हिसाबले।
ओहो, ओहो, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला दुईवटा ग्रुपमा यति बेला यो बालुवा चाल्ने काम हुँदैछ र विशेष गरेर अहिले आएर मैले देखाउन खोजेको चाहिँ अघि यहाँ थियो, यहाँबाट सरेर निकै तल गइसक्नु भएको छ। यहाँको बालुवा सकियो भन्ने खालको कुरा छ, खानी सकियो भन्ने खालको कुरा छ। र अब भने चाहिँ नि यति बेला ल है मणि दाई, बालुवा झार्ने काम भक्कु भक्कै छ,
भक्कु भएको छ आज अन्तिम होला यो।
अन्तिम होला। यो खानी सकिएको हो, बालुवाको खानी नै सक्ने गरी तपाईँहरूले बालुवा झिकिसक्नुभयो है।
अब होइन यहाँ चाहिँ त्यो त भन्दा पनि अब यो खोलाको लेभल आउनु आँट्यो, अनि योभन्दा मुनि जानु हुँदैन।
हजुर,
अब यही
त्यो भनेको त फेरि खानी नै सकिएको भन्न पनि त सकियो नि त होइन र?
त्यो हो।
भएको बालुवाहरूलाई चाहिँ तपाईँहरूले चालिसक्नु।
अब यो चाहिँ के छ नि यता छ, तर यो पहिरो लड्छ, यो व्यक्तिगत जग्गा रहेछ।
हजुर,
यहाँ चाहिँ फेरि टन्नै यो दाँते ओखर भन्छ नि, यसको बिरुवा टन्नै लगाएर रहेछ। अब हामीले यहाँको यो जग्गालाई पनि त ध्यान दिनु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो,
हामीलाई आवश्यक पर्छ भने यो चाहिँ झामझुम भत्काएर लगेर हामी धोएर हामीले चलाउनु मिल्दैन, मानवताले दिँदैन।
मिल्दैन। हामी यो बुझौँ कि अब तपाईँहरूले यहाँ भएका बालुवाहरूलाई चाहिँ झिकिसक्नुभयो, चालिसक्नु सक्ने जति चाहिँ खानीमा भएको बालु
अनि यहाँ थोरै छ, आउनु त आउँछ, तर हामीले यो थोरैलाई चाहिँ अब निकाल्नु भन्दाखेरि अर्को खाने हामीले हेरिसकेको छौँ।
बरु अलि सहज पर्ने ठाउँ त्यहाँ जानु।
अर्को भइसकेछ, अब त्यहाँ जान्छौँ हामी होइन।
हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला उहाँको भनाइअनुसार चाहिँ नि हामीले यहाँ भएका जति पनि बालुवाहरू छन् यी बालुवाहरू झिकिसकेका छौँ। यहाँभन्दा उँधो अन्य बालुवा हामीले चाहिँ फेरि यहाँबाट झिक्न थाल्यौँ भने यो खोलाको सतह छ, यो खोलाको सतहभन्दा तल गइसकेको छ। अनि त्यो हिसाबले पनि हामीले अब यहाँ चाहिँ हामीले बालुवा निकाल्न छोड्नुपर्छ भन्ने खालको कुरा पनि उहाँले गरिराख्नु भएको छ भनेदेखि अर्को कुरा चाहिँ अब यता नम्बरी जग्गाहरू छन्, त्यसो भएको हुनाले गर्दाखेरि यो जति खोल्यो यो त्यति नै झर्ने अवस्था पनि छ। दर्शकवृन्द, तपाईँहरूलाई यति बेला दार्चुलामा पुल निर्माणको लागि आवश्यक बालुवा चाल्दै गरेको त्यो दृश्य अथवा त्यो गतिविधि, त्यो कामहरू, त्यो श्रमदानहरू तपाईँहरूको माझमा देखाइरहेको छु। र यति बेला 7 घन्टा 7-7 घन्टा हिँडेर आएर चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 कै राप्लावासीहरू चाहिँ दुम्लिङमा बन्दै गरेको यो झोलुङ्गे पुललाई निर्माणको लागि श्रमदान गर्न आउनुभएको छ र उहाँहरू यति बेला श्रमदान गरिराख्नु भएको छ। 5जना सेलिब्रेटीहरू आउनुभएको छ र योभन्दा अगाडि पनि आउनुभएको थियो।
3 पटक भइसक्यो साथीहरू। यति बेला उहाँहरूले यहाँबाट गिट्टी लिएर जाने काम उहाँले गरिराख्नु भएको छ है त। सम्पूर्ण दर्शक पनि यहाँ भएका बालुवाहरू अब भने चाहिँ सकिसकेको छ। यहाँभन्दा बढी हामीले गहिराएर खन्ने हो भने बालुवा त आउन सक्ला, तर पनि खानी छ भन्दैमा हामीले खन्न थाल्यौँ भनेदेखि फेरि अर्को दुर्घटना घट्ने भएको हुनाले गर्दा उहाँहरू यहाँबाट ठाउँ सर्ने क्रममा हुनुहुन्छ, सर्दै हुनुहुन्छ है साथीहरू। सबैको जय होस्, जय दार्चुला।